सबैजनालाई आजको यस भिडियोमा हामी समसामयिक जानकारीको बारेमा चाहिँ केही क्वेसनहरू लिएर हजुरहरू सामु उपस्थित भएका छौँ। यी क्वेसनहरू तयार पार्दै गर्दा हामीमा अब अहिलेलाई हामीले यो डिटेलमा एक्सप्लेनेसन आज हामीले गरेनौँ, जस्तै यसमा चाप्यो भने डिटेल एक्सप्लेनेसन गर्ने हुन्छ होइन, यो हामीले गरेका छैनौँ। भोलि हामी यसैमा चाहिँ बनाएर यस्तैमा अर्को कुराहरू बनाएर ल्याउनेछौँ। आजको लागि हामी यी कुराहरू छलफल गर्दै गर्दै जाउँ है त। मदन पुरस्कार 2079 विजेताको कुरा रहेको छ, जस्तै यहाँ उपसमाल रहेको छ। यो चाहिँ छैन काफिनोद्वारा लिखित उपन्यास चाहिँ यो विजेता मदन पुरस्कार 2079को विजेता रहेको उपन्यास रहेको छ। त्यसै गरी 2077मा चाहिँ सरी, यसमा चाहिँ उपन्यासको नाम चाहिँ उर्माल रहेको रहेछ। अनि त्यसै गरी अर्को 2077को विजेताको नाम चाहिँ भागीराज इनाम रहेको छ। कृति चाहिँ लिम्बुवान दस्तावेज रहेको छ। त्यसै गरी 2078 सालको विजेता चाहिँ नवराज लम्साल रहेको छ। अनि कृतिको नाम चाहिँ अग्नि रहेको छ। त्यसै गरी 2079को विजेताको नाम दीपक ओझा रहेको छ र यसको कृतिको नाम चाहिँ एथन रहेको छ। त्यसै गरी 2080को विजेताको नाम रहेको छ मोहन मैनाली, कृतिको नाम रहेको छ मुकाम रण मैदान रहेको छ। यहाँ डिटेलमा आएको छैन है, यो लेख्दा चाहिँ मिस्टेक भएको रहेछ, कोडदेखि ल्याउँदा चाहिँ यहाँ मिस्टेक भएको छ। म यो सच्याइदिन्छु है, यहाँ गल्ती भएको रहेछ। अनि त्यसै गरी 2081को विजेताको नाम यहाँ थपिन भुल्या रहेछ, छेदन कबिमो रहेको छ र कृतिको नाम चाहिँ उर्माल रहेको छ। अब हामी चाहिँ माथि पनि छ उर्माल होइन, छेदन कबिनो। अनि त्यसै गरी प्रमुख विश्व सम्मेलन 2025मा कुन कुन सम्मेलनहरू कहाँ कहाँ भएको थियो भन्ने कुरा हेर्नेछौँ। अनि G7 भने के हो भने ग्लोबल सेभेन भने यो अमेरिकाको एउटा उस जस्तो तपाईँको के भन्छ भने ग्लोबल सेभेनमा चाहिँ टप सेभेनमा पर्ने जिडिपीहरू अमेरिकातिरको एलायन्सतिरको यो देशहरूको सम्मेलनहरू, जस्तै त्यसमा चाहिँ सायद मलाई उ पर्छ जस्तो लाग्छ। अमेरिका, जापान, जर्मनी, बेलायत, फ्रान्स अनि क्यानाडा, सायद भारत पनि हो जस्तो लाग्छ G7मा, I think. G20मा फेरि 20वटा अर्थतन्त्र, ठुला अर्थतन्त्र भएको देशहरू पर्छ है। यसमा चाहिँ सायद मलाई लाग्छ चाइना र रसिया चाहिँ पर्दैन जस्तो लाग्छ। यो चाहिँ किनकि एलायन्स आफ्नो मित्र देशहरूको मात्रै एलायन्स गरेर चाहिँ यो गरे हो जस्तो लाग्छ। अनि स्थान चाहिँ अल्बर्टा क्यानाडामा भएको थियो, जुन चाहिँ 15देखि 17 जुनसम्ममा चाहिँ 2025, 15देखि 17 जुन 2025मा चाहिँ भएको थियो। न्याटो भनेको के हो? North Atlantic Treaty Organization. North Atlantic Treaty Organization भनेको के हो भने यो एउटा सम्मेलन जस्तो यो संस्था हो, जसमा चाहिँ लगभग लगभग अमेरिका, क्यानाडा अनि यता एसियाका केही देशहरू, सायद मलाई लाग्छ एसियाको देश र युरोपका चाहिँ सबैभन्दा बढी देशहरू चाहिँ रहेका छन् यो न्याटोमा। र अहिले रुस युक्रेन वार हुनुको मेन रिजन पनि यही न्याटो नै हो, किनकि युक्रेनले चाहिँ न्याटोमा आफू सम्मिलित हुने भनेपछि रुसले चाहिँ आफ्नै नजिकै चाहिँ किन अमेरिकी शक्ति, अमेरिकी पुँजीवादी शक्ति चाहिँ किन आफ्नो देशमा विस्तार गर्ने भनेर चाहिँ यो न्याटोको चाहिँ युद्ध हुनुको प्रमुख कारण भने यो नै हो। स्थान चाहिँ नेदरल्यान्डमा रहेको रहेछ र यो चाहिँ कतिदेखि यहाँ चाहिँ 24देखि 26 जुन हो है, यहाँ मिस्टेक भएर चाहिँ म यो सच्याइदिउँला अब भोलिलाई, आज चाहिँ यो बनाउँदै बनाउँदै। अनि यहाँ चाहिँ 24देखि 26 जुन 2025 हो। यसरी बनाएर चाहिँ यो ल्याएको छु मैले, यो कोडहरू यसरी लिएर चाहिँ यो बनाएको हो। त्यही भएर यहाँ मिस्टेकहरू भएर चाहिँ म सच्याइँदै सच्याइँदै जान्छु है त। अनि त्यस पछाडि अर्को ब्रिक्स भनेको के हो भने यसमा चाहिँ Brazil, Russia, India, China, South Africa. यसको सम्मेलन चाहिँ कहाँ भएको थियो? ब्राजिलमा 6देखि 7 जुलाई 2025सम्ममा चाहिँ भएको थियो। अनि त्यस पछाडि यसमा चाहिँ के भएको थियो? युएन क्लाइमेटको बारेमा चाहिँ अब युएन यो चाहिँ 2025मा भएको थियो ब्राजिलमा। त्यसै गरी अर्को भने युएनको जलवायु सम्मेलन कहिले भएको थियो? यो पनि ब्राजिलमै भएको थियो। यो चाहिँ 10देखि 21 सेप्टेम्बर 2025मा भएको थियो। यो यहाँ धेरै मिस्टेक भएर चाहिँ म यो सच्याएर फेरि बनाउँछु है त। र त साथीहरू, मैले यो सच्याइसकेको छु र सच्याउँदा मैले यतिसम्म चाहिँ सच्याउन सफल भएँ है। यो लेख्दा चाहिँ अलिक दुःख हुन्छ क्या, त्यही भएर मैले यतिसम्म सच्याएको छु। अब गल्ती भए पनि के के छ कमेन्ट गर्नु होला। गल्ती अब सच्याउँदै सच्याउँदै जानुपर्छ। अब सबै कुरा एकैचोटि पर्फेक्टली गयो भने त अब यो भिडियोहरू पनि बन्दैन होइन। त्यही भएर यो सच्याउँदै सच्याउँदै म चाहिँ जानेछु। जस्तै अब साङ्घाई सहयोग सङ्गठन भनेको छ, साङ्घाई भन्ने कुन देश हो? चिन हो होइन। अनि चिनको यो सहर चाहिँ साङ्घाईको मेट्रो सिटी हो यो होइन। अनि त्यसलाई त्यहाँको तियाजिन चिनमा चाहिँ यो ठाउँमा चाहिँ यो सम्पन्न भएको थियो। यो सम्पन्न हुने मिति भनेको 31 अगस्तदेखि 1 सेप्टेम्बर 2025मा चाहिँ यो सम्पन्न भएको थियो होइन। अनि जगदम्बा श्री पुरस्कार विजेता भनेको छ। जगदम्बा श्री पुरस्कार विजेताको हामी हेर्छौँ भने विजेता चाहिँ को हुन्? प्रेमदेव गिरी रहेका छन्। अनि 2077का विजेता को हुन्? भैरव बहादुर थापा साहित्यतर्फ। 2078 सालका विजेता को हुन्? दुर्गा प्रसाद श्रेष्ठ साहित्य वा कवितातर्फ। त्यसै गरी 2079 सालतर्फ को हुन्? टेकवीर मुखिया, जुन चाहिँ लोक संस्कृतितर्फ। त्यसै गरी 2080मा को हुन्? योगेन्द्र प्रसाद यादव शिक्षा शास्त्रतर्फ। त्यसै गरी 2081मा को हुन्? प्रेमदेव गिरी, जुन चाहिँ लोकसभा संस्करणतर्फ उनी रहेका छन्। त्यसै गरी हामीसँग अर्को रहेको छ विश्व पर्यटन दिवसको बारेमा। हरेक वर्ष विश्व पर्यटन दिवस कहिले मनाइन्छ? सेप्टेम्बर 27मा यो मनाइने गरिन्छ। त्यसै गरी 2025को 46औँ विश्व पर्यटन दिवस, अहिलेको 25को 46औँ विश्व पर्यटन दिवस हो। अहिले 26 आइसकेको छ। अनि 2023मा चाहिँ नारा के रहेको छ? टुरिज्म एन्ड ग्रिन इन्भेस्टमेन्ट रहेको छ। त्यसै गरी 2024को नारा टुरिज्म एन्ड पिस रहेको छ। अनि त्यसै गरी 2025को नारा tourism and sustainable transformation. Tourism एउटा पर्यटन र सस्टेनेबल दिगो रूपान्तरणको कुराहरू यहाँ आएको छ। अनि त्यसै गरी 17औँ ब्रिक्स सम्मेलन 2025 सम्पन्न भयो होइन। ब्रिक्स भनेको के हो भने मैले अहिले पनि भने यो पाँचवटा राष्ट्रहरू, अहिले त धेरै युएई, इरान अनि यताको इन्डोनेसिया अनि अर्को देश पनि ऊ पनि थपिए जस्तो लाग्थ्यो। अझै अर्को देश, त्यहाँ थुप्रै देशहरू अहिले थपिसके, पहिलाको नामदेखि चाहिँ ब्रिक्स भयो होइन। अनि यिनीहरूले चाहिँ एउटा कमन करेन्सी पनि ल्याएर लन्च गर्ने, अनि जुनले चाहिँ के गर्छ भने एउटा अमेरिकी डलरको त्यो हेजिमनी एउटा त्यो मोनोपोलीलाई चाहिँ यिनीहरूले अन्त्य गर्ने र आफ्नै करेन्सी लन्च गरिसकेपछि त्यसमा कारोबार गर्ने भन्ने यिनीहरूको एउटा नीति नियम छ है साथीहरू। अनि सन् 2025 जुलाई 6देखि 7 गतेसम्ममा चाहिँ यो सम्पन्न भएको थियो। त्यसै गरी यो चाहिँ सम्पन्न हुने सहरको नाम भने के हो? रियो डी जेनेरियो भनेको छ। ब्राजिलिया भनेको चाहिँ यसको राजधानी हो ब्राजिलको होइन। रियो डी जेनेरियो भने यसको सहर हो होइन। यसमा चाहिँ मलाई त्यही लाग्छ। जस्तै तपाईँले स्विजरल्यान्डको राजधानी भनेर तपाईँले जेनेभा भन्नुहुन्छ, जेनेभा सबैको मनमा जेनेभा आउँछ नि त होइन, होइन जेनेभा बर्न भन्ने हो। जस्तै अस्ट्रेलियाको राजधानी भन्दा हामीले सिडनी मेलबोर्न भन्ने दिमागमा आउँछ, तर त्यो होइन, क्यानबेरा हो नि त। यस्तै जस्तो ब्राजिलको मुख्य सहरको हामीलाई रियो डी जेनेरियो भन्ने थाहा छ, त्यही भएर त्यो सोध्छ, तर ब्राजिलेसिया हो जस्तो लाग्छ मलाई होइन। अनि त्यस पछाडि inclusive and sustainable global south भने, ग्लोबल साउथ भने कस्तो भनेपछि नर्थन हेमिस्फियर र साउथर्न हेमिस्फियर हुन्छ, उत्तरी ध्रुव र दक्षिण ध्रुव होइन। अनि उत्तरी ध्रुवको देशहरूकाले चाहिँ अब न्याटो बनायो, G7 बनायो होइन। त्यस्तै जस्तो यताको चाहिँ सदस्यहरू ब्राजिल, रुस, भारत, चिन, साउथ अफ्रिका रहेको छ। यो चाहिँ 2023 जोहान्सबर्ग भनेको दक्षिणी अफ्रिकाको राजधानी। दक्षिण अफ्रिकाको सायद मलाई 3वटा राजधानी छ जस्तो लाग्छ, जोहान्सबर्ग, केपटाउन अनि अर्को मैले भुलेँ है। अनि त्यस पछाडि अर्को भने के छ भने 2026को चाहिँ 2016 चाहिँ काजान रसियामा भएको थियो। त्यसै गरी 17औँ चाहिँ 2025को चाहिँ रियो डी जेनेरियो ब्राजिलमा। अनि अहिले अस्ति भर्खर भारतमा यो सम्पन्न भएको थियो। यी राष्ट्र प्रमुखहरू भारत आएर काम गरेका थिए होइन। यी यहाँ चाहिँ अपडेट भएर रहन्छ मैले ल्याउने किताबदेखि है। यसलाई हामी अपडेट गरेर भने यसको डेटहरू म भनिदिन्छु अर्को भिडियोमा। अनि विश्व पर्यटन दिवसको बारेमा पनि छलफल गरेँ। अनि कालीकोट जिल्ला साक्षर घोषणा भनेको छ। कालीकोट जिल्ला कतिौँ जिल्ला हो त भन्दा 68औँ जिल्ला हो। त्यसै गरी यो कहिले घोषणा भयो? 2082 असोज 9 गते भएको थियो। अनि त्यसै गरी कर्णाली प्रदेशको नवौँ जिल्लाको रूपमा चाहिँ यो रहेको छ। कर्णाली प्रदेशमा कतिवटा जिल्ला रहेको छन्? 14, 8, 13, 11, 12, 10, 9 भनेको 10वटा जिल्लामा चाहिँ यो चाहिँ नौ जिल्ला रहेको छ। 14, 8, 13, प्रदेश नम्बर 1मा 14, 2मा 8, 3मा 13, 14, 8, 13, 11, 4मा 11, 5मा 12 अनि 10 अनि 9 होइन। अनि त्यसै गरी पहिलो साक्षर जिल्ला सिन्धुपाल्चोक 2071 साल असार 2 गते, पहिलो पूर्ण साक्षर जिल्ला ललितपुर रहेको छ। अनि त्यसै गरी अर्को 67औँ साक्षर जिल्ला हुम्ला 2082 जेठ 9 गते रहेको छ। ल साथीहरू, अब यसमा धेरै भिडियोहरू अहिले सुरुको फेजहरूमा चाहिँ गल्ती होलान् होइन, ती गल्तीहरू चाहिँ तपाईँहरूले अब बताइदिँदै बताइदिँदै जानु होला। म यसलाई चाहिँ सुधार गर्दै गर्दै जानेछु। अब किनकि मैले किन यस्तो भनेको भने जस्तै मैले एकैचोटि भिडियोहरू बनाउँदा चाहिँ अब सबै कुरा राइट हुँदैन कि, अनि त्यही भएर अरू अरू कामहरू पनि गर्नुपर्छ। अनि मैले चाहिँ सकभर अब अलिअलि धेरै गल्तीहरू चाहिँ मैले आफै पनि सच्याइसकेको छु। अनि यहाँ के के गल्तीहरू पनि हुन सक्छन् मैले लिएको जानकारीमा, त्यसलाई चाहिँ अब के के छन् समसामयिक कुराहरू अपडेटेड हुनुपर्छ। अनि अपडेटेड हुँदा चाहिँ के के छन् बताइदिनु होला होइन। ल आजको लागि यति नै। हजुरहरूको दिन शुभ रहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् एवं व्यस्त रहनुहोस्। हस्त धन्यवाद।